बालेनको डोजर रबिको छातिमा भने जस्तै भएको छ क्या। सुकुम्बासी बस्तीमा डोजर भोलिदेखि ड्याङ ड्याङ चल्नेछ, अगाडि बढ्नेछ। के हुन्छ? मान्छेको घर, मान्छेको बस्ती भत्काउन पाइन्छ? सुरुमा त्यो भनेको थियो, पार्टीमा भोट हाल्दाखेरि चाहिँ डोजर चलाउँछु भनेर भोट मागेको थियो कि तपाईँलाई हामी के गर्दैनौँ भनेर भोट मागेको थियो? माधव सर।
यस्तो छ हेर्नुहोस्, यो राजनीति भनेको कस्तो छ भने भोट माग्नको लागि जनताहरूलाई एक किसिमले एउटा सन्देश प्रवाह गर्ने, भोट पाइसकेपछि त्यसको आत्मसात त्यो आफ्नो शब्दको नलिने नेपाली राजनीतिको प्रचलनै रहेको अवस्था छ। यो सुकुम्बासीको नाममा नेपालका सबै जस्तो राजनीतिक पार्टीहरूले बारम्बार राजनीति गरेकै अवस्था हो र करिब तपाईँको माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा र डाक्टर भीमराव गृहमन्त्री हुँदाको अवस्थामा कैलालीको लम्की नजिकै यसै गरी हजारौँ माओवादी समर्थक जुन सबैको आफ्नो क्षेत्रमा आफ्ना घर जग्गा भएका व्यक्तिहरूले हजारौँले त्यहाँ लम्कीमा खाली जमिनमा आएर यसरी सुकुम्बासी हुँ भनेर जमिन कब्जा गरेको अवस्थामा गोली नै चलाएर राज्यले चाहिँ त्यस्तो सरकारी जग्गामा सुकुम्बासीहरूले कब्जा नगरून् भनेर 3जना व्यक्तिको हत्या पनि भएको अवस्था थियो। करिब यो 65-66 सालतिरको ट्याक्कै एकछिन मलाई समय भएन। विशेष गरी सामाजिक सञ्जालमा रवि लामिछानेले भन्नुभएका चिजहरू पनि मैले पनि सुने, निकै ट्रोल र भाइरल भएको अवस्था छ।
धोका भयो, धोका, धोका।
धोका।
आफ्नो बाचा पत्र हेर अनि यता आऊ, निर्णय गर, नारा लागिरहेका छन्।
तर यस्तो छ, यस्तो छ, यी सुकुम्बासी होइनन्, यी बागमती किनारमा बस्ने हुकुमबासी हुन्। किनभने यिनका अन्य ठाउँमा पनि आफ्ना जग्गा जमिन रहेको, सम्पत्ति रहेको र साथसाथै तपाईँहरूले गएर ती सुकुम्बासी भनेकाहरू व्यक्तिहरूको गएर उनले शरीरमा लगाएका गहनाहरू हेर्नुहोस् र उनका बालबच्चा कता पढेका छन् त्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि यो जुन प्रधानमन्त्रीज्यू बालेन शाहले जुन किसिमले सुकुम्बासी त्यहाँबाट हटाउने प्रयास छ महानगरको मेयर हुँदै गरेको अवस्था, त्यो बेला सङ्घ सरकारको असहयोगले उहाँले त्यो हटाउन सक्नु भएन। यहाँ राजनीति होइन, विशेष गरेर चाहिँ सुकुम्बासीहरूलाई सही ठाउँमा व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ, तर बागमती किनारबाट सुकुम्बासी हटाउनु पर्छ भन्ने बालेन्द्र शाहज्यूको निर्णयलाई म आत्मादेखि नै समर्थन गर्दछु।
माधव सर, तपाईँले भन्नुभयो बागमती किनार छेउमा बसेका सबै हुकुमवासी हुन्, तपाईँले यो त राम्रो कुरा बोल्नु भएन।
होइन, उनीहरूको केही होलान्, तर ती त्यहाँ जुन कब्जा गरेर सरकारी जमिन कब्जा गरेर बसेका
सबै त कहाँ हुन्छन्? कब्जा भन्नुहोस्, हडप्या भन्नुहोस्, या भनौँ त्यसलाई रेखी गरेर भन्नुहोस्, त्यसलाई चाहिँ तारबार गरेर भन्नुहोस्, त्यसलाई चाहिँ बाँसको छाप्रो हालेर भन्नुहोस्, तर हुकुमवासी को हो, सुकुम्बासी को हो त्यो पत्ता लगाएर कारवाही गरेको भए, व्यवस्थापन पहिला अनि डोजर भएको भए पो हुन्थ्यो भनिरहेका छन् सुकुम्बासी बस्तीका मान्छेले।
होइन, बारम्बार प्रयास गरेको, राज्यले उहाँहरूलाई त्यहाँबाट हटाउनको लागि बारम्बार प्रयास गरेको र तपाईँले घरबार विहीनहरूलाई स्वयम्भू नजिकै राज्यले घरहरू बनाएर पनि राखेको अवस्था छ। त्यहाँ अहिले कोही पनि गएर बसेको छैन। तपाईँहरूले पत्ता लगाउन मिडियामा स्वयम्भू नजिकै त्यहाँ करिब 7 रोपनी जग्गामा त्यहाँ 10वटा जति पहिला घर बनाइएको थियो सुकुम्बासीहरूलाई राख्न भनेर, त्यहाँ कोही पनि जान नमान्ने र त्यहाँ जुन किसिमले हडपेर बागमती किनारलाई जुन दूषित र प्रदूषित बागमती आफै छ, त्यसमाथि अझ दूषित र प्रदूषित ती सुकुम्बासीहरूले बनाएको अवस्था छ। अब भोलि र पर्सिभित्र जुन हटाउनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले जुन सुरक्षा निकायलाई आदेश दिइसकेको अवस्था छ, 300 जना करिब त्यहाँ सुकुम्बासी रहेको भन्ने मैले पनि तपाईँहरू चाहिँ मिडियाका साथीबाट सुनेको हुन्। मेरो विचारमा त्यहाँ 3000 नेपाल प्रहरी र सशस्त्र बलले परिचालन गरेर तिनीहरूलाई 3 घन्टाभित्र त्यहाँबाट हटाएर कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो माग हो।
माधव सर, तपाईँ पूर्व सुरक्षाकर्मी, त्यो पनि उच्च ओहदाको व्यक्ति, महासेनानी, तपाईँ जीवनमा कहिले पनि दुःखको सामना त गर्नु परेन होला, गरिबको रेखामुनि त बाँच्नु परेन होला नि। तर तपाईँले अघि के भन्नुभयो?
म पनि एउटा दोलखामा जन्मेको व्यक्ति हो,
तपाईँले त यो के भन्नुभयो, फोहोर भन्नुभयो नि सुकुम्बासी बस्तीलाई, होइन?
होइन, फोहोर बनाए उनीहरूले र उनीहरूलाई सही ठाउँमा बकाइदा हो, त्यो फोहोर भन्न पर्छ।
तपाईँले सुकुम्बासी बस्तीलाई फोहोर भन्नुभयो होइन? ए, सुकुम्बासी बस्ती जनता नै फोहोर।
किन फोहोर भन्न पर्छ भने उनीहरू आफै करोडौँ लाखौँ चाहिँ पर्ने सरसामानहरू पनि जोडेर हिँडेका थिए। उनीहरूले हेर्ने टिभीहरू हेर्नुहोस्, उनीहरूले चढ्ने सवारी साधन, उनीहरूले जिउमा लगाएका गहना हेर्नुहोस्। तपाईँले के भन्नु खोज्नु भएको? सुकुम्बासी साँच्चीकै सुकुम्बासी र तिनीहरू जो हुकुमबासी र सुकुम्बा पहिला वर्गीकरण गर्नु पर्यो। ती 300 परिवारमा 15-20 परिवार सुकुम्बासी पनि हुन सक्छन्, तिनलाई राज्यले गएर कुनै राम्रो ठाउँमा व्यवस्थापन गर्नुपर्छ। तर बागमती क्षेत्रको यो प्रदूषणलाई चाहिँ हटाउनुपर्छ भन्ने मेरो पनि माग हो।
ए, बागमतीको प्रदूषण बढाएको सुकुम्बासी जनताले हो?
होइन, बढाउन त सबै हामी नेपालीले बढाएको हो बागमती,
ढल मिसाउने, ढल आफ्नो दिशा गरेको ढल पुर्याउने चाहिँ हामीले,
त्यो त पुरै काठमाडौँवासीहरू नै हो। तर त्यो सुकुम होइन, तर त्यो सुकुम्बासीहरूको सुन्नुहोस् न, जुन किसिमको दादागिरी त्यहाँ खुकुरी निकालेर पत्रकारलाई लखटेको, पूर्व महानगरका प्रहरीलाई जुन लखटेका दृश्यहरू थिए, ती पनि सुकुम्बासी हुन सक्छन् त।
कालो बनाउने क्षेत्र कसले? हामीले।
सुकुम्बासीले त निवेदन दिनु पर्यो, राज्यले हामीलाई हाम्रो व्यवस्थापन गर्नु पर्यो भनेर भन्नु पर्यो नि, राज्यले त्यो गर्नुहुन्छ, बालेन्द्र शाहले त्यो गर्नुहुन्छ। तर दादागिरी देखाएर चाहिँ पुराना पार्टीहरूकै समर्थन पाइन्छ भनेर भोट ब्याङ्कको रूपमा आफूलाई प्रस्तुत गर्नको लागि जुन उनीहरूले गरेका घृणित कार्यहरू छन्, सुकुम्बासी हुँदैमा ती राज्यबाट अपरिचित हुनन्, ती राज्यमाथि जमिन कब्जा गरेर बसेका हुकुमबासी हुन्। हुन त तपाईँको अब भारतको मुम्बईमा पनि यस्तो किसिमका सुकुम्बासीका ठुला ठुला एसियाकै सबैभन्दा ठुलो स्लम डगहरू बस्ने ठाउँ छ भनिन्छ। तपाईँले एउटा सिनेमा पनि हेर्नुहोला, स्लम डग मिलियनर भन्ने, त्यसैमा आधारित त्यो मुम्बईको जुन सुकुम्बासी बसेको ठाउँमै एउटा सिनेमा बनेर अस्करको पनि 7वटा प्राइज पाएको पनि सिनेमा बनेको थियो। त्यसले गर्दा यो 300 सुकुम्बासीलाई हटाउन राज्यले त्यति ठुलो शक्ति खर्च गर्नु पर्ला जस्तो मलाई लाग्दैन। भोलि त्यहाँ कुनै पनि किसिमको घटना नघटियोस्, सुकुम्बासीहरूले आज नै आफ्नो सामानहरू सारेर राज्यसँग हामी कहाँ बसौँ भनेर सोध्नुभयो भने राज्यले उहाँहरूको व्यवस्थापन गर्छ भन्ने म पूर्ण विश्वस्त छु।
आफू प्रधानमन्त्री हुँदाखेरि दूरदर्शी मानिएका भनिएका डाक्टर बाबुराम भट्टराईको पालामा यी चङ्गु नारायणमा सुकुम्बासीको लागि बनाइएका घरहरू जो अहिले खाली छन्,
हो, मैले उठाएका मुद्दा त्यही हो, मैले स्वयं नजिक भने
अनि त्यहाँ सुकुम्बासी बस्तीलाई बस्न सरकारले पठायो भने, लजमा राख्न पठायो भने, तर उहाँहरू जान मान्नुहुन्न। भर्खरै प्रतिक्रिया लिएर आएको छु म, हामी होटलमा जान्न भने, हामी होटलमा जान्न भन्नुभयो।
के कारण हो त उहाँहरूलाई इचङ्गुनारायणमा घर बनाइदिएको छ, लजमा राख्छु भने उहाँहरू जान, उहाँहरूको उद्देश्य के हो त? यसैबाट क्लियर हुन्छ कि तिनीहरू सुकुम्बासी हुँदैन, हुकुमबासी हुनु भने क्लियर भइसकेको अवस्था छ।
एउटा कुरा नि, उहाँले बसेको जग्गा त राज्यको, उहाँको आफ्नो निजी सम्पत्ति कमाएर जोडेको होइन। कमाएर जोड्ने भए त्यो ठाउँमा एक आनाकै 1 करोड माथि पर्छ। भनेपछि उहाँलाई चाहिँ बस्नु छ सुकुम्बासी भएर, त्यो पनि काठमाडौँको मुटुमा, अनि उहाँलाई किन अलिक पर अलिक पाखामा बस्नु छैन? के होला यो चाहिँ?
होइन, यस्तो छ, हेर्नुहोस्, राज्यले ह्युमेन कस्तो भने यस्तो छ, बसाई सराई र माइग्रेसन भन्ने स्वाभाविक हो।
कि ह्युमन नेचर हो यो चाहिँ? अतिक्रमण गर्न त गर्ने, मुटुमै गर्नेवाला।
हिजो म पनि दोलखामा जन्मिएर 2 क्लासमा काठमाडौँमा पढ्न आएर अब मेरा छोरछोरी, म काठमाडौँमा पढेँ, मेरो छोरछोरीहरू बेङ्गलोरमा पढे, अहिले अमेरिकातिर पढिरहेछन्। यो समाजको माइग्रेसन र बसाई सराई भनेको सामान्य प्रक्रिया हो। तर राज्यको एउटा महत्त्वपूर्ण जमिन कब्जा गरेर आफूलाई सुकुम्बासी हुँ भन्नु चाहिँ यो एकदम गलत रवैया हो। इचङ्गु नारायणमै उहाँहरूलाई सार्नको लागि पनि पहिला राज्यले गरेका प्रयास थिए, तर वरिपरिका इचङ्गु नारायणको त्यो घरका वरिपरिका फेरि छर छिमेकीले यहाँ सुकुम्बासी राख्न पाइँदैन भनेर पनि विरोध गरेको पनि मैले सुने। यहाँ त विभिन्न आफ्नो आफ्नो इन्ट्रेस्ट छ,
ए, वरपरका मान्छेले चाहिँ यो सुकुम्बासी राख्यो भने फोहोर हुन्छ, कोलाहल हुन्छ, कोलाहल हुन्छ, असभ्य हुन्छ।
राख्यो भने यहाँ फोहोर त होइन कि कोलाहल हुन्छ, वरिपरि फेरि सुकुम्बासीले अरू जमिन कब्जा गर्छन् भनेर छिमेकीहरूलाई डर भएको कि।
ए, वरपरका मान्छेले
यहाँ त पहिला त हेर्नुहोस्, राजनीति गरेर राज्यविहीनताको अवस्थाहरू धेरै सिर्जना भएको, क्षणिक व्यक्तिको पार्टीका नेताहरूको इसारामा उनीहरूले आफ्नो भोटको लागि यसरी जनता उचाल्ने, राज्यको सम्पत्तिमाथि कब्जा गर्ने यो विगतमा भएको थियो। अब खबरदार, बालेन्द्र शाहको सरकारले अब यस्ता कुराहरूलाई पूर्ण नियन्त्रण गर्नेछ र जुन हुलमुल उठाएर सुकुम्बासीको नाममा पुराना शक्तिहरू लगायत अहिले हर्क साम्पाङज्यू र उहाँको सांसद एउटा आर्यन राईजी जस्ता, रक्षाबम जस्ता नेताहरूले पनि सुकुम्बासीको पक्षमा बोलेको देख्दा मलाई अचम्भित लागेको अवस्था छ।
खुसी लागेन तपाईँलाई?
होइन, त्यो गलत हो।
राम्रो लागेन तपाईँलाई? तपाईँ गरिब जनताको लागि र भ्रष्टाचारको मान्छेको लागि तपाईँ बोल्ने मान्छे नि,
गरिब होइन, गरिबलाई त घर बनाइदिएछ इचङ्गु नारायणमा, त्यो घरमा लगेर राख्नको लागि राज्य तयार छ, लजमा लगेर राख्न राज्य तयार छ भने हो त्यो नै ती भएर ती सुकुम्बासी होइन, ती हुकुमबासी हो।
तर उहाँहरू तयार हुनुहुन्न। अब हेर्नुहोस् त, बालेन सरकारलाई हामीले भोट हाल्यौँ, घन्टीमा भोट हाल्यौँ, तर हामीमाथि डोजर चल्ला भन्ने हामीले सोचेका थिएनौँ भनेर चित्कार गरिरहनु भएको छ सुकुम्बासी बस्तीका जनताहरू। यदि डोजर लिएर भत्काउन खोज्यो भने हामी प्रतिकार गर्छौँ, हामी मर्न तयार छौँ, यो ठाउँ छोड्दैन भन्नुभएको छ उहाँले। ठाउँै नछोड्ने हुनुहुन्छ भन्नुहुन्छ उहाँले।
होइन, यहाँ त यस्तो छ, हेर्नुहोस् न, यहाँ त यस्तो देशको लागि हिजो 42 जना युवाहरूले आफ्नो ज्यान दिएर होइन, 42 जना चाहिँ त्यो पहिलो दिनको घटनाक्रममा शहादत प्राप्त गरेको र 3 जना प्रहरी 24 गते जुन किसिमले हत्या गर्यो, 45 जनालाई मात्रै शहीद बनाएको छ नेपाल सरकारले।
व्यवस्थापन भन्नुहुन्छ केही नेताहरूले, तर छोड्दै नछोड्ने भन्नुहुन्छ। 73 जना होइन?
अन्य त विभिन्न घटनामा कोही भाटभटेनी लुट्न जाँदा, कोही जेलबाट भाग्दा, कोही अन्य पसलहरू लुटमार गर्न जाँदा चाहिँ हत्या भएका अथवा हत्या गरिएका हुन्। त्यसले गर्दा देशको लागि चाहिँ माखो नमार्ने अनि अर्काको सम्पत्ति कब्जा गर्ने प्रतिकार गर्ने यस्तो यस्तो किसिमको जुन सोचहरू छ, यही सोचले गर्दा नै हाम्रो नेपालको विकास नभएर आज देश थलथलो परेको अवस्था छ। अस्ति मात्रै मैले हेर्नुहोस्, माइती घरमा हामीले जेनजी विद्रोहपछि 25 गतेबाट निरन्तर शहीद परिवार र घाइतेहरूको मागको लागि आन्दोलन गऱ्यौँ। 200-400 बाहेक हामी कहिले निस्किन सकेनौँ। तर सडक क्षेत्रको अतिक्रमित पीडितहरू भनेर एकै दिन त्यसको विरोधलाई 20,000 मान्छे माइतीघर निस्केको अवस्था भनेपछि यो सबै जुन जुनले प्रतिकार गर्छु भन्छौँ, सम्पत्ति राज्यको कब्जा गर्ने अनि प्रतिकार गर्छु भन्ने, अनि यस्तो माथि फेरि माथि व्यक्तिमाथि डोजर चलाउनु पर्छ भन्ने मेरो अभिप्राय हुँदै होइन। डोजर चलाउनु पर्यो, त्यो सार्वजनिक सम्पत्तिमाथि बनाएका त्यो जुन टहराहरूमाथि चाहिँ भोलि 3 घन्टाभित्रमा त्यो सफाइ हुनुपर्छ भन्ने मेरो पनि माग हो।
अनि सफाइ गर्ने कसरी? तपाईँले डोजर चलाउनु हुनु हुँदैन, चलाउनु पर्दैन पनि भन्नुहुन्छ, फेरि सुकुम्बासी बस्तीमा चलाए पनि के हुँदैन, जो राज्यको सम्पत्ति भन्नु, त्यहाँ त नेपाली नागरिक बस्छन् नि।
होइन, व्यक्तिहरू 300 जना छन् भन्नुभयो तपाईँले, 300 जना 3000 परिचालन गरेर प्रहरीले उनीहरूलाई सही ठाउँमा पुर्याउने अनि त्यसमाथि उनीहरूको सरसामानहरू सुरक्षित साथ सार्नलाई पहिला अनुरोध गर्ने। अब सम्पत्ति सारेनन् भने चाहिँ डोजर चलाउनु पर्छ, राज्यले त्यो गर्छ।
निर्मम बन्ने राज्य
राज्यले त्यहाँ राज्य सुन्नुहोस्, राज्यको काम भनेकै जन र धनको सुरक्षा गर्नु हो, बुझ्नु?
यो जनको सुरक्षा भयो, जनको सुरक्षा भयो, भोलि हातहातीमा मान्छेको मृत्यु भए के हुन्छ?
जनको सुरक्षा होइन, जनको सुरक्षा उनीहरूलाई होइन, मृत्यु हुँदैन। उनीहरूलाई एकजनालाई महिला छ भने 5 जना महिला प्रहरी प्रयोग गर्ने, पुरुष छ भने 5वटा पुरुष प्रयोग गरेर
आजभन्दा ठिक 3 वर्ष पहिला मेयर बालेन शाह पहिलोचोटि मेयर हुँदाखेरि गरेको सुकुम्बासी बस्तीलाई, थापाथलीको सुकुम्बासी बस्तीलाई हटाउन गरेको पहिलो प्रयासमा कति मान्छे घाइते भए तपाईँले हेर्नुभएको छ कि छैन?
होइन। यो त अब सरकारी सम्पत्ति कब्जा गरेर बस्ने, दुरुपयोग गरेर बस्नेहरू साधारण झपटमा घाइते हुनु भनेको स्वाभाविक हो।
अर्काइमा भिडियोहरू उनी असफल भइसकेका थिए मेयर हुँदाखेरि।
अनि राष्ट्रको सम्पत्ति नै सरकारले जोगाउन सकेन भने त्यो सरकारको के काम त?
ए अनि सम्पत्ति ठुलो कि जनता ठुलो होला?
होइन, जनतालाई व्यवस्थापन गर्छु, अर्को ठाउँमा लगेर राख्छु भनेर राज्यले भनेपछि जनता नै उग्र भइसकेपछि त त्यो माथि त्यो कब्जा भएका जमिनमाथिका जुन टहराहरूमाथि डोजर चलाउनु भनेको सामान्य कारवाही हो सरकारको।
हेर्नुहोस् त, अहिले उपत्यका विकास एउटा जुन छानबिन समिति छ, यसले निकालेको एउटा तथ्याङ्कमा के छ भन्दाखेरि 35 जना भन्दा बढी सुकुम्बासी बस्ती, जो थापाथलीको सुकुम्बासी बस्तीमा रहेका सुकुम्बासीहरू भनिएका व्यक्तिहरूको त ललितपुर र काठमाडौँमा रोपनीका रोपनी जग्गा छ भन्ने कुरा पनि पाइरहेको छ।
त्यो मात्रै होइन, तपाईँको सुकुम्बासीका अध्यक्ष नै तपाईँको ब्याङ्क ठगीमा पक्रेको अवस्था छ।
पक्राउ कारबार त ब्याङ्किङ हुँदो रहेछ।
अब हेर्नुहोस् तपाईँ, ल हेर्नुहोस् त, अनि यस्ता सुकुम्बासी मान्नुहुन्छ तपाईँ? एउटै सुकुम्बासीले 10 तोलासम्म सुन लागेको भेटिएको छ, मिटर ब्याजमा धन्दामा भएको भेटिएको छ, मानव तस्करीहरूमा काम गरेका सुकुम्बासीहरू भेटेका छन्। यस्ता सुकुम्बासी मान्न सकिन्छ?
जनता त जनता हुन् नि त, होइन?
जनता त अरू पनि 3 करोड जनता छन्, 80 लाख त गएर विदेशमा तपाईँको रगत र पसिना बगाइरहेको छ, हेर्नुहोस् उनीहरू। अनि यहाँ चाहिँ यस्तो गर्न पाइन्छ?
देश माधव सर, देशभरि सुकुम्बासी लाखौँ छन् नि, लाखौँ, हजारौँमा होइन।
छन्, लाखौँ सुकुम्बासी छन्।
अब आज थापाथलीको कुरा गर्दै गर्दा भोलि दाङमा, भोलि सुनसरीमा, तराई पर्सा बारा रौतहटमा, तराई बेल्टमा जाने हो भने सुकुम्बासी बस्ती कति छ कति, त्यसमाथि डोजर चल्दा
अनि होइन सुन्नुहोस् न त, राउटे भन्ने जाति 3-4वटा जिल्लामा छन्, ती चाहिँ सुकुम्बासी होइनन्। तिनले के सरकारी जग्गा कब्जा गरेको छन्? उनीहरू आफ्नो अहिलेसम्म पनि आफ्नो इतिहास बचाउनलाई कन्दमूल खाएर बसेको अवस्था छ।
र अनि यहाँ चाहिँ आएर बागमतीको किनारै कब्जा गरेर बस्ने मात्रै सुकुम्बासी हो, देशैभरि हुन्छन्। त्यस कारणले गर्दा राउटेहरूसँग सिक्नुहोस्, आफ्नो ठाउँमा बस्नु। अहिले सरकारले शिक्षा दीक्षा स्वास्थ्य
ए तपाईँले राउटेसँग तुलना गर्नुभयो सुकुम्बासी बसेको जनता, हाम्रा प्यारा जनताहरूलाई।
होइन, राउटे जस्तो ऐतिहासिक र गौरव उहाँ पनि सुकुम्बासी हो, उहाँहरूसँग जमिन छैन, तर पनि कति गौरव छ त राउटे भन्नुमा आज, होइन? अनि यहाँ चाहिँ आएर विभिन्न ठाउँमा सम्पत्ति भएकाहरू, विभिन्न छोरछोरीलाई डाक्टर इन्जिनियर पढाएकाहरू मोटरसाइकल र कारसम्म चढेर हिँड्ने चाहिँ ती बागमती किनार तिनीहरूलाई सुकुम्बासी भन्न मिल्छ?
अनि कमाएर सुन लाउन नपाउने, मोबाइल किन्नु नपाउने, आइफोन भनेर उहाँहरू यसो भन्नुहुन्छ। हाम्रो प्रश्नको जवाब दिनुहुन्छ उहाँले, भन्नुहुन्छ 30 वर्ष पहिला हामी गरिब भएर आएका थियौँ, ज्यामी काम गर्थ्यौँ, अहिले पनि ज्यामी काम गर्छौँ।
होइन।
30 वर्षमा एउटा मान्छेले कति पैसा कमाउँछ, कमायौँ लगायौँ, के अपराध भयो, यसो भन्नुहुन्छ।
अनि के नेपालको कानुनमा सरकारी सम्पत्तिमाथि कब्जा जमाउनु चाहिँ कानुनी कि गैर कानुनी हो त?
गैर कानुनी।
अनि त्यसकारण हो उहाँहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो पनि माग हो, तर काठमाडौँको मुटुमा आएर यसरी चाहिँ सरकारी जमिन कब्जा गरेर बस्न पाइँदैन।
उहाँ यसो भन्नुहुन्छ आफ्नो आफ्नो तपाईँ मुटु मात्र नभन्नुहोस् न, छेउ कुनामा पनि के कब्जा गर्न पाइन्छ त्यसो भए? मुटु मात्रै भन्दाखेरि प्रश्न उठ्दैन।
होइन, यस्तो छ, सरकारले नै जस्तै तपाईँको जमिन नभएको, जङ्गलको छेउछाउ होइन, जमिन नभएकोलाई जमिन दिनुपर्छ भनेर विगतमा सबै राजनीतिक पार्टी
ए भनेपछि पहाड जङ्गलको छेउछाउका चाहे थापाथलीको होस्, चाहे दार्चुलाको होस्, चाहे दैलेखको होस्, सरकारी र राज्यको जग्गा त कसैले हराउन पाइँदैन होला।
कहीँ पनि कब्जा गर्न पाइँदैन। मैले भनिसकेँ त, विगतमा पनि कैलालीमा यस्ता घटना घटेको, तपाईँको बसाइसराई हुन्छ, तपाईँको सबै मान्छे चाहिँ सुदूरपश्चिमको पहाडी हिमाली जिल्लाका मान्छे सबै काठमाडौँ छ त, कतिपय कैलाली कञ्चनपुरमा छन्, कर्णाली प्रदेशका आएर सुर्खेतमा बसेका छन्, तपाईँको गण्डकी प्रदेशको पोखरा वरिपरि छन् होला। राज्यको अलिकति सेवा सुविधा भएको ठाउँमा मान्छे बस्न खोज्छ। हिजो म पनि दोलखाबाट काठमाडौँ आएको अध्ययन गर्नको लागि होइन, तर र विदेशमा पनि अहिले जाने प्रचलन त्यही छ, पढ्न जाने, आफ्नो भविष्य बनाउनको जाने।
तर
तर यो सुकुम्बासीको नाममा राजनीतिक पार्टीका नेता हर्क सम्पाङ जस्तो व्यक्तिले पनि यस्तो कुरा गर्नु होला भन्ने चाहिँ मलाई बडा खेद लागेको छ।
हेर्नुहोस् त, तपाईँ सँगसँगै जेनजी आन्दोलनपछि उदाएका जेनजी भाइ बहिनी तपाईँका त छोरा नाति भनौँ न, रक्षा बम लगायत अहिले सुकुम्बासीको पक्षमा उभिएका छन्, नाराबाजी लगाइरहेका छन्।
होइन, मलाई त्यो पनि
तपाईँका उहाँहरू त चेला चेली र साथीहरू हुन्, तर तपाईँ भने सुकुम्बासी वासीहरूको विरुद्धमा हुनुहुन्छ।
होइन, मेरो त यस्तो छ, उनीहरू मेरा हो, म चाहिँ हो, किनभने जस्तै रक्षा बमलाई अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले एउटा मानेको जेन्जी अगुवा हुनुहुन्छ उहाँ, होइन, मैले उहाँलाई मान्छु।
होइन, कसरी युटर्न मादल सर? अह अह
मैले विराज ढुङ्गाना, रक्षा बम लगायत अन्य तपाईँको रवि किरण हमाल, माजिद अन्सारी लगायत सबै जेन्जी युवा साथीहरूसँग मेरो विगत 8 महिनादेखि सहकार्य भएको हो। तर राजनैतिक फाइदा लिनको लागि देशको कानुनी राज्यमाथि नै खिल्ली उडाउनु भनेको आफ्नो व्यक्तिगत राजनैतिक प्रभाव बढाउनु मात्रै हो।
अह अह
त्यसले गर्दा म जेन्जी अगुवाहरूलाई पनि के तपाईँको म सुझाव दिन चाहन्छु भने सुकुम्बासीको पक्षमा नबोलिदिन भन्न म आग्रह गर्छु।
अह एक
तर सुकुम्बासीलाई सही ठाउँमा लगेर सुरक्षित अवस्थामा राज्यले नै त्यसको जिम्मेवारी लिनुपर्छ भनेर आवाज उठाउनको लागि पनि म हार्दिक अनुरोध गर्छु जेन्जी अगुवा साथीहरूलाई।
अनि सुकुम्बासी बस्तीको अथवा सुकुम्बासी जनताको पक्षमा बोल्दाखेरि तपाईँले नबोल्नुहोस् भनेर विचार काट्न खोज्ने, नबोल्नुहोस् भन्नु
होइन, बोल्न पाइन्छ, तर उहाँहरू जस्ता अन्तर्राष्ट्रिय क्षेत्रले चिनेका जेन्जी अगुवाहरूले 300 जना सुकुम्बासीको लागि बोलेर आफ्नो एउटा कद घटाउनु हुँदैन।
बोल्नुहोस् भने हुन्थ्यो, नबोलिदिएको भए राम्रो हुन्थ्यो भन्न सकिन्थ्यो होला। अह
त्यहाँ त पार्क बनाउनु पर्छ, दादा दादी पार्क, चिल्ड्रेन पार्क भनेर कतिपय मूल घरमा भारतमा पनि कति सुन्दर नदीका किनारमा विकास भएको छ, त्यसले गर्दा पर्यटनको प्रवर्तन हुन सक्छ र विभिन्न किसिमका तपाईँको चाहिँ प्रौढ युवा र बच्चाहरूको एउटा चाहिँ खेलकुद मनोरञ्जनको क्षेत्र नदी किनारमा बनाउनु पर्नेमा यहाँ त सरकारी जमिनमाथि अधिपत्य जमाएर चाहिँ जुन किसिमले कानुनी शासनको खिल्ली उडाएका छन् सुकुम्बासीहरूले, म यो सुकुम्बासीहरूको विरोध गरेको होइन, सरकारलाई म सुकुम्बासीलाई सही ठाउँमा लगेर राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अह अह हेर्नुहोस् त, राजनीति गर्ने नेताहरूले पटक पटक भोट ब्याङ्क बनाइएका ती सुकुम्बासीका सोझा सिधा जनताहरूलाई प्रयोग गरेर राजनीति गरे र एमालेका नेताहरू अहिले सुकुम्बासीहरूको पक्षमा छन्, जसले सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी बनाइरह्यो भन्ने आरोप छ कि एमाले सुकुम्बासीको पक्षमा हुनु कतिको हितकर हो?
धन्यवाद।
छोटकरीमा।
एमाले पार्टी भनेको तपाईको यो स्थानीय स्तरमा जुन स्कुल व्यवस्थापन, मन्दिर व्यवस्थापन, वन व्यवस्थापन, त्यसमा पनि ब्रह्मलुट गर्ने पार्टी मध्ये मुख्य पार्टी हो। र यो पार्टीले आफ्नो भोट बढाउनको लागि जुन किसिमले सुकुम्बासीहरूलाई विगतमा पनि प्रयोग गर्यो र उहाँहरूले त्यो अर्को ठाउँमा व्यवस्थापन गर्छ, भक्तपुरको गुन्डुमै 20 रोपनी जग्गा उपलब्ध गराएर सुकुम्बासीहरूलाई लगेर राखे भयो नि त। एमाले सुकुम्बासीको हितमा काम गर्छ, सरकारलाई अनुरोध गर्यो भने त केपी शर्मा ओलीज्यूले। अनि खालि आफ्नो क्षेत्रमा र आफ्नो ठाउँमा सुकुम्बासीलाई लान नचाहने इचङ्गो नारायणका वरिपरिका जनताले पनि त्यहाँ लान नचाहने।
ए
अनि यो सुकुम्बासी भनेको नाममा राजनीति मात्रै गर्ने, कसैले पनि आत्मसात नगर्ने नै यो राजनीतिक नेताहरूको घृणा योग्य चाहिँ यो अभिव्यक्तिहरू जुन आएको छ, कसैले मेरो छातीमाथि डोजर हाँक्नुहोस्, कसैले म सुकुम्बासीको लागि ज्यान दिन तयार छु भनेर जुन बेवकुफ र जनतालाई ती सुकुम्बासीहरूलाई बेवकुफ बनाउने पनि राजनीतिक पार्टीका मुख्य नेताहरू नै हुन्।
हेर्नुहोस् त तपाईँले
समस्याको समाधान खोज्नुपर्छ पत्रकार मित्र, त्यसलाई उचालेर आफ्नो राजनीतिक रोटी सेक्ने होइन। ती सुकुम्बासीहरू एउटा सर्वदलीय सहमति गरेर आज नै बालेन्द्र शाहले मेरो विचारमा सर्वदलीय एउटा बैठक बोलाएर तिनलाई कहाँ लगेर राख्ने भनेर उहाँले पनि यस किसिमको एकदम राम्रो कुरो, लजमा लगेर राख्ने, अनि लजमा लगेर केही दिन राख्ने, त्यसपछि इचङ्गो नारायणमा सार्ने।
कहाँ लगेर होइन, लजमा लगेर राख्ने कुरो आइसक्यो, छलफल गरिराख्नु परेन, उहाँले भनिसक्नुभयो।
क्लियर छ त कुरा?
हेर्नुहोस् त, रासोपाको घन्टीघर केन्द्रीय पार्टी कार्यालयमा सुकुम्बासी जनताहरू पार्टी कार्यालय घेराउ गर्न गएका छन्, प्रहरीले त्यहाँ कडा सुरक्षा दिइरहेको छ। होइन, पार्टीलाई ठाउँलाई कहीँ कतै नछोड्ने सङ्ख्या सानो छैन माधव सर, हाताहाती भएर तलमाथि भयो भने को जिम्मा हुन्छ?
होइन, मलाई
सरकार त कमजोर बन्ने लाइनमा त गएको कतै।
चाहिँ डर के छ भने जसरी हिजो सिंहदरबार लगायत धरोहर जलाउन पार्टीहरूकै सङ्गठित कार्यकर्ताहरू जुन किसिमले प्रयोग भएका थिए, प्रतिपक्षमा बसेका त्यस बेला पार्टीका कार्यकर्ताहरू, यो भोलि सुकुम्बासी बस्ती हटाउने बेलामा पनि हाल प्रतिपक्षमा रहेका पार्टीहरूका विभिन्न सङ्गठनका फेरि लडाकुहरू त्यहाँ पुगेर बिदौना मचाउन सक्छन्। यो कुरा चाहिँ सरकार बेलैमा सचेत हुनु पर्यो।
ए घुसपेट हुन्छ त्यसो भए।
भक्कै दाइ भइरहेकै हो नेपालमा।
ए सुकुम्बासीको पक्षमा त्यहाँ सिम्प्याथी भनौँ न, सहानुभूति ग्रहण गर्नको लागि मान्छे आउन सक्छ त्यसो भए।
होइन, सहानुभूति अनि यता राजनीति गर्नको लागि अब अस्ति किनभने आज कति 11 गते हो जस्तो लाग्छ, महेश बस्नेतले 12 गते त बालेन शाहले नै ढालिदिन्छु भनेर पहिला अभिव्यक्ति दिएको अवस्था थियो।
ए सिधै राजनीति।
केपी शर्मा ओलीलाई चाहिँ कारागार मुक्त गरेन भने त्यो पनि फेरि अचम्मले 12 नै गते परेको छ। त्यसकारण जे पनि हुन सक्छ, आजैबाट राज्यले नेपाल प्रहरी सशस्त्र प्रहरीको करिब 2 देखि 3 बटालियन चाहिँ त्यो सुकुम्बासी क्षेत्रमा परिचालन गरेर र तिनको सही व्यवस्थापन गर्नको लागि म सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले पहिलोचोटि माइतीघर मण्डलामा चाहिँ हत्यारा, बलात्कारी, देशद्रोही, बिचौलिया भनेर पोस्टर टाँसेर तपाईँ निकै चर्चामा आउनुभएको थियो। तपाईँको ज्यानको रिस्क मोलेर तपाईँले त्यो कदम चाल्नु भएको थियो। त्यहाँ उल्लेख गरिएका बिचौलियामा दीपक भट्ट त पक्कै थिए, अर्का को थिए?
सुलभ अग्रवाल उनी पनि हाल कारागारमै छन् र अर्को नेपाल उड्डयन नागरिक प्रदान गर्ने तत्कालीन महानिर्देशक प्रदीप गाई उनी पनि कारागारमै छन्।
अर्को
मैले लगाएको तिनवटा त्यो बेला राखेको थिएन।
तपाईँले शेखर गोल्छाको नाम राख्नु भएको थियो त्यहाँ,
मैले त कस्तो भने यो गोल्छा परिवार चाहिँ सुन्नुहोस् न, मलाई के लाग्थ्यो भने यो गोल्छा परिवार चाहिँ विगतदेखि नै देशमा रोजगारी सिर्जना गरेर अति प्रतिष्ठित व्यावसायिक समूह थियो र जुन किसिमले यस्ता शेखर गोल्छा उसको बाबुबाजेको इज्जत भएको मारवाडी समुदाय हो र विगतमा मलाई चाहिँ दुर्गा प्रसाईजीले 12वटा मारवाडी परिवारले देश लुटे भनेर भन्दाखेरि यसरी इङ्गित गर्न नहुने थियो मारवाडी परिवार भनेर भन्न मैले दुर्गा प्रसाईजी मेरो मित्र पनि हुन्छ, मैले धेरै सम्झाएँ।
उहाँलाई
तर यो राज्य लुट्नमा चाहिँ यस्ता शेखर गोल्छाहरू पनि दीपक भट्ट जस्तो राज्य बिचौलियाले 3-4 अरबको चाहिँ चलखेल गरेको अवस्था जुन सुनियो हेर्नुहोस्। र यसले गर्दा यो देश लुट्नेहरू चाहे व्यावसायिक परिवारका हुन्, चाहे तपाईँ उद्योग व्यवसायिक परिवारका हुन्, यी सबैलाई अब राज्यले ठेगान लगाउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
पूर्व डिआइजीहरू, एआइजीहरू, विशेषज्ञहरू भन्नुहुन्छ क्या, शेखर गोल्छा जस्तो व्यक्ति, दीपक भट्ट जस्तो व्यक्तिलाई सरकार कुनै बेला जन्मिएला, त्यस्तो तागतदार व्यक्ति जसले उनीहरूमाथि हतकडी लगाओस् र उनीहरूलाई सोधपुछ गरोस्, अनुसन्धान थालनी गरोस्। होइन, बालेन सरकारले त हाई प्रोफाइल भनिएकाहरू र प्रहरीले आँटै गर्न नसक्ने ती व्यक्तिहरूलाई पनि समातेर देखाइदियो होइन?
यो त सुरुवात हो बालेन्द्र सरकारको। बालेन्द्र शाहलाई जुन किसिमले जनताले झन्डै करिब 2/3 दिएको, यहाँ रासोपा पार्टीलाई दिएकै होइन कि घन्टी भन्ने चाहिँ एउटा आवाज दिमागमा बस्यो जनताको, र कसलाई भोट दिएको भन्दा बालेन्द्र शाहलाई। यो अति भएपछि खति हुन्छ भन्ने जुन हाम्रा परापुर्खाहरूले भनेका कुरा हुन् र देशमा कहिलेकाहीँ चारैतिर व्यभिचारी भ्रष्टाचारीहरूको चाहिँ राज्यमा आतङ्क भएपछि एउटा नायक जन्मिन्छ, त्यो भगवानको शक्तिले जन्माउँछ। त्यो नायक चाहिँ अहिले बालेन्द्र शाहको रूपमा प्रकट भएको हो। र यो त शेखर गोल्छा भनेको त एउटा पात्र मात्रै हुन्, यो राज्य लुट्नेहरू कोही पनि बस्नु हुँदैन र बस्दैनन् पनि भन्ने मलाई पूर्ण विश्वास छ।
यति बेला छ नि, यति बेला सुदन गुरुङको राजीनामा हेर्नुहोस् त कस्तो लाग्यो। 27 दिनभन्दा अनि एक वर्ष मलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो, 5 वर्षको लागि भएको गृहमन्त्री 27 दिनमा चिलिम।
सुदन गुरुङलाई मैले हेर्नुहोस्, जेनजीले पहिलो पत्रकार सम्मेलन गर्दा रिपोर्टर्स क्लबमा मैले चिनेको हो। त्यसपछि म सुदन गुरुङजीसँग निरन्तर सम्पर्कमा पनि थिएँ। तर जस्तो किसिमले सुदन गुरुङ एउटा हामी नेपालको जुन एउटा समूहले विभिन्न किसिमका 2016 देखि नै देशमा विभिन्न चाहिँ एउटा अभियानको रूपमा काम गरेको, जस्तै तपाईँको धरानमा शुद्ध बिपी मेम्बरमा भएका विकृति विसङ्गति भएर उहाँले आवाज उठाएको व्यक्तित्व र साथसाथै अन्यमा पनि आवाज उठाएको व्यक्ति हो। तर उहाँले जुन बारबरा फाउन्डेसनसँग तपाईँको उहाँको 2019 देखि नै हामी नेपाल बारबरा फाउन्डेसन सहकारी भएको अवस्था कोभिडको बेलादेखि र 2021मा हामी नेपालले साधारण सभा गरिसकेपछि तीनजनालाई सम्मान गरेको, डाक्टर सन्दुक रोहित, दीपक भट्ट र सुलभ अग्रवाललाई हेर्नुहोस् त कहाँको कनेक्सन कसरी हुन्छ। र मलाई जेनजी विद्रोहपछि नै दीपक भट्टका चाहिँ कतिपय व्यक्तिहरू मसँग सम्पर्कमा आउने प्रयास गरे, पोस्टर हटाइदिनु पर्यो। र मलाई त्यो बेला एक त गुन्डुका गुन्डाहरूबाट पनि ठुलो थ्रेट भएको अवस्था होइन, र त्यसको साथसाथै मैले प्रचण्डको बाउ छोरी, शेरबहादुरको दम्पति लगायत धेरैको पोस्टर लगाएर यिनलाई कारवाही गर्नुपर्छ भनेर मेरो माग भएको अवस्थामा यो मिराज ढुङ्गाना र सुदन गुरुङसँग पनि दीपक भट्टले भित्रभित्र सम्पर्क गरिरहेको छन् भन्ने कुरा मलाई सूचना प्राप्त भएको थियो।
सम्पर्क के लगानी पनि
लगानी त अहिले पछि आएर देखियो त अरूलाई। यहाँ त कस्तो भने यसरी घन्टीमय भयो कि सांसदको चाहिँ त्यो उम्मेदवारी खारेज भएको अवस्थामा पनि त्यहाँ भोट ढ्याङ्की घन्टीलाई गएको अवस्था छ।
ड्याङ्गी।
तपाईँले सोच्नुहोस्, ठिक छ, बालेन्द्र शाहले जुन किसिमले नेतृत्व देशको लिनु भएको छ, हामीलाई आशा राखौँ तपाईँहरू सबैले यो देश अब उन्नतितर्फ लम्को मार्छ, आर्थिक समृद्धि, रोजगारीको सृजना, कानुनी राज्य हुन्छ भन्ने लाग्छ।
किशोरी शाह होइन एकबाट।
तर यस्ता किसिमको अभिव्यक्तिले जुन पार्टीको सरकार छ त्यही पार्टीका सांसदहरूले एउटा जिल्लाको एसपीलाई घिसारेर लान्छु भन्दा चाहिँ यो चाहिँ अत्यन्त दुर्भाग्यजनक अभिव्यक्ति हो।
अब कारवाही हुन्छ कि हुन्न उहाँलाई?
अब कारवाही त हेर्नुहोस् होला नहोला, अब आफ्नो पार्टीका नेता कार्यकर्तालाई त संरक्षण सरकारले गर्नै पर्ने अवस्था सिर्जना हुन सक्छ। तर यस्ता किसिमको अभिव्यक्ति भोलि बढ्दै गएमा चाहिँ के हुन्छ? हरेक जात लिङ्ग विभेद भन्दै तपाईँको यस्ता किसिमका अहिले त सामाजिक सञ्जालमा एक बोलेको तपाईँको लाखौँले तपाईँको कमेन्ट गर्ने अवस्था, एकैछिनमा देशभरि फैलिने अवस्था, विदेशभरि फैलिने अवस्था छ। त्यसले गर्दाखेरि सांसद जस्तो व्यक्तिहरूले चाहिँ बोल्दाखेरि चाहिँ अत्यन्त संयमित भएर चाहिँ बोल्नुपर्छ। र साथसाथै जुन प्रहरीको कस्टडीमा हत्या भएको त्यो केही गरी हत्यै भएको हो भने चाहिँ ती सम्पूर्ण जिम्मेवार प्रहरीहरूलाई चाहिँ तत्काल तिनलाई कारवाही गर्नुपर्छ भन्ने मेरो पनि माग हो।
अन्तिममा है त, अन्तिममा चाहिँ बालेन सरकारले चलाउने भनेको सुकुम्बासीको बस्तीमा डोजर। त्यति बेला रवि लामिछानेले छाती चौडा बनाएर डोजरमा आफू अगाडि लम्पसार परेर सुत्लान्, बस्लान्, थाप्लान् छाती।
यो कहिलेको रवि लामिछानेजीको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ट्रोल भएको हो?
होइन, चुनाव अगाडि, ठ्याक्कै अगाडि, यो 100% हो, यो आधिकारिक प्रमाण छ।
यो चुनाव अगाडिकै हो। उसो भए त रवि लामिछानेजीले यो नैतिक सङ्कट पर्न सक्छ। उहाँले यो जिम्मेवारी लिनुपर्छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई गएर मैले यसरी निर्वाचन अगाडि बोलेको कुरा हो, अब यो के गर्ने भन्दा उहाँहरूको बिचमा समझदारी हुनु पर्यो र सुकुम्बासी बस्तीमा गएर रवि लामिछानेले नै बालेन्द्र शाहलाई भनेर रवि लामिछाने स्वयं उपस्थित भएर त्यो सुकुम्बासी बस्तीका चाहिँ आम नागरिकहरूलाई अर्को व्यवस्थित ठाउँमा लग्नको लागि रवि लामिछानेले पहल गर्नु भयो भने अझ राम्रो हुनेछ भन्ने मेरो मूल्याङ्कन छ। नत्र त यो त नैतिक सङ्कटको धरातलमा फसिसक्नुभयो।
माधव सर, बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै छैनन्, आफ्नै पार्टीको सभापतिको छातीमा डोजर चलाउँदैछन्। यसले फुटको संज्ञानमा लैजाला कि केही आन्तरिक फेरि द्वन्द्व होला।
होइन, यो फुट त हेर्नुहोस्, नेपाल सुन्नुहोस् न, यो नेपालको राजनीतिमा 7 सालदेखि सुरु भएको होइन कि यो त तपाईँको 240 वर्षदेखि हेर्नुहोस्, जङ्गबहादुरले जुन किसिमले शासन गर्नुभयो 104 वर्ष उहाँको सन्तानले, उहाँका आफ्ना जगतजङ लगायत उहाँका नाति नातिनी सबै 2.5-2 वर्षमै सबै मारिएको अवस्था। त्यसपछि धीर शमशेरका सन्तान जुद्ध शमशेर उहाँहरू पनि कहिले कति के काण्ड, कहिले मामालाई भान्जा मार्ने, भामाले भान्जा, भीमसिंह थापाले शेरबहादुर शाहको 2.5 वर्ष नाति नै काटिदिनु भयो है।
हजुर।
अमरसिंह थापाले कहाँ के गरेर भीमसिंह थापाले कसको हत्या गरेर, यो हाम्रो मुलुक भनेको रक्तपात र षड्यन्त्रले बनेको मुलुक हो। र 7 सालपछि कुरा गर्दा गिर्जा प्रसादका दुईटा दाजुहरू विश्वेश्वर प्रसाद र मातृकाको 7 सालदेखि 12 सालसम्म घटनाहरू हेर्नुहोस्। त्यसपछि 46 सालपछि हेर्नुहोस् गणेशमान कृष्ण प्रसाद र गिर्जा प्रसादको लडाइँ, त्यसपछि फेरि सूर्यबहादुर र गिर्जा प्रसादको लडाइँ, फेरि सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको लडाइँ, त्यसपछि राजा ज्ञानेन्द्रसँग 7 दलको लडाइँ, त्यसपछि प्रचण्डका केपी ओलीसँग लडाइँ, सुशील कोइरालाको शेरबहादुरसँग लडाइँ, शेखर कोइरालाको त्यसपछि पुनः शेरबहादुरसँग लडाइँ, अहिले सर्लक्क लाएर गगन थापाले यो कोइराला र खड्कालाई पाखा लगाइदिएको अवस्था। अब यो रोग सरुवा रोग हो, यो राष्ट्रपातीलाई पनि चाँडै नै सर्ला जस्तो मलाई पनि यो विभिन्न कारणले लागेको छ।
के त्यो गुटवाला रोग?
गुटवाला रोग, फुटवाला रोग।
ए ओके। अनि शेखर गोल्छा पक्राउ प्रकरणमा महेश बस्नेत आक्रामक भएका छन्, निजी क्षेत्र त्रासमा भन्दै सरकारको आलोचना गरेका छन्। होइन, शेखर गोल्छा पक्राउ परेकोमा सारा मान्छेले विकेट 11 पुग्यो भनेर खुसी भएका छन्, तपाईँ खुसी हुनुहुन्छ, अनि महेश बस्नेत किन खुसी हुनुभयो?
अब यो महेश बस्नेतजीका अभिव्यक्तिहरू, मलाई महेश बस्नेतको दुईटा कुरामा चाहिँ म महेश बस्नेतलाई सम्मान गर्छु। हेर्नुहोस्, एउटा 2060 को दशकमा युथ फोर्सको पहिलो जिम्मेवारी लिएर सिङ्गो माओवादी र वाइसिएलाई च्यालेन्ज गरेको म उहाँलाई हार्दिक सल्युट छ मेरो। दोस्रो चाहिँ जेनजी विद्रोहपछि जुन किसिमले आफ्नो पार्टीको अध्यक्षलाई जुन किसिमले उहाँले जोगाउनु भयो गुन्डेमा लगेर पार्टीको महाधिवेशन गरेर सचिवमा पनि उहाँ निर्वाचित हुनुभयो, त्यसको लागि पनि म महेश बस्नेतलाई सल्युट गर्छु। तर महेश बस्नेतको अन्य हरकतहरू, म त महेश बस्नेतको विरोधी हो, म त उहाँको पोस्टर सबभन्दा पहिला लगाउने मान्छे, केपी ओलीको बाउ छोराको भनेर लगाएको व्यक्ति हो म, होइन।
हो
तर महेश बस्नेत यस्तै अन्टसन्ट, यस्तै खालि यो अपराधी व्यवसायीहरूको, यिनलाई व्यवसायी र उद्योगपति भन्नु हुँदैन अब शेखर गोल्छा जस्तालाई, यिनलाई कारोबारी हुनु, यिनीहरू भनेको देश लुट्ने गद्दारहरू हुन्।
भन्नु त
यो त शेखर गोल्छा भनेको त एउटा यो सूत्रधार एउटा नाम मात्रै हो। यहाँ सबैलाई एउटै खाल्डो मुनि खनेर गाड्नुपर्छ त म भन्दिनँ, पर्यटकीय जेल बनाएर जेलमा हाल्नुपर्छ भन्ने मेरो माग
तपाईँको पर्यटकीय जेल सोसियल मिडियामा निकै चर्चामा छ माधव सर।
होइन। यो त गर्नै पर्छ, यो पनि देशको उन्नतितर्फ लाने, किनभने यस्तो संरचनाहरू बनाएर अब तपाईँको सिक्किममा एउटा त्यो भूते डाँडो भन्ने अहिले त्यहाँ पर्यटकीय केन्द्र बनाइदिएका छन् पवन चामले। पहिला भूत भनेर कोही नजाने ठाउँमा अहिले त्यहाँ पर्यटकीय केन्द्र बनाए जस्तै यो पर्यटकीय जेलको अवधारणा गर्नको लागि म बालेन्द्र सरकारलाई व्यक्तिगत रूपमा गएर निवेदनै हाल्छु, यसरी चाहिँ पर्यटक भनेको अवधारणा गर्नु पर्यो भनेर।
बालेन सरकारलाई धक्का पुगेको छ। सन्दर्भ के भन्दा राष्ट्रिय मानवाधिकार आयोगले सुकुम्बासी बस्ती हटाउने विषयमा आफ्नो ध्यानाकर्षण गराउँदै सुकुम्बासी बस्ती हटाउँदा अत्याधिक बल प्रयोग नगर्न निर्देशन दिएको छ। मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन है भनेर सचेत गराएको छ।
होइन, त्यो सचेत गराउनुपर्छ। तर मैले अघि भनिहालेँ नि, 300 जना करिब चाहिँ साँच्चीकै सुकुम्बासी, त्यो घुसपैठ हुन नदिन आजैबाट 3000 सुरक्षा कर्मी परिचालन गरेर घेर्ने हो। 3000 सुरक्षाकर्मी आज यो बागमती करिडोरमा 3000 सुरक्षा सशस्त्र नेपाल प्रहरीको घेर्ने हो। महिलालाई समाउन 5वटा महिला प्रहरी प्रयोग गर्ने हो, पुरुषलाई समाउन 10वटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको गर्ने हो। सर्लक्क लगाएर लजमा लगाएर राखिदिने हो, त्यहाँमाथि डोजर चलाउने हो, उनीहरूको सम्पत्ति पनि सुरक्षा घरमा सारिदिने हो। यो मानव अधिकार हुने कुरै भएन नि त्यो। तर उहाँहरूलाई जगल ट्याएर उ गरेर होइन, चटक्क समातेर लक लगाउने भन्छ क्या जुडोमा।
तपाईँ त बहुत खुसी देखिनुहुन्छ नि, किन त्यस्तो?
म राज्य सत्ता, राज्यको सम्पत्ति र स्रोतमाथि लुट गर्ने, चाहे त्यो कङ्गाल होस्, चाहे शक्तिशाली, चाहे अरबपति, म त्यसको विरोधी हो।
सुकुम्बासी बस्तीमा डोजर चल्दा खुसी, कङ्गाल भनेर यदि
होइन, कङ्गालले त काम गर्नु पर्यो नि त। कङ्गालले त, उहाँले त 80 लाख दाजुभाइ दिदीबहिनी त खाडीमा गएर रगत पैसा बगाइरहेको छ नि त।
होइन,
अनि यहाँ आएर राज्यको लुट गर्ने, यिनीहरूलाई छुट छ सुकुम्बासी भन्दैमा?
भूमिविहीन नागरिकलाई बस्ने त्यहाँ छुट छैन होइन, कमसेकम सहारा लिनु पर्यो होला नि त।
होइन, त्यहाँ छुट छैन। होइन, तर राज्यले अर्को ठाउँ व्यवस्थापन गर्छु भन्दा इच्छाको नारामा बनाएको घरमा गएर नबस्ने, अनि त्यहाँ गएर दादागिरी देखाउने, मानव अधिकारको कुरा सही हो। यो कुरा सचेत गराएको प्रधानमन्त्रीज्यूलाई। र मैले भने 3000 सुरक्षा परिचालन आज रातिबाट गर्नुपर्छ, 3000, 3 सालसम्म आउनु।
3000
त्यो भयो भने उनीहरूलाई माया प्रेमले चटक चटकसम्म त ट्रकमा टक्का हाल्ने होइन, लक भन्ने हुन्छ के, यसो गरेपछि त्यहाँ कुनै गर्न नसक्ने।
कस्तो माया प्रेम, जबरजस्तीवाला माया प्रेम।
तर महिलालाई 5जना महिलाले नै त्यो पुरा सम्मान साथ पक्रेर ट्रकमा हाल्नुपर्छ।